चिप्लिने हो, त्यही हो, ठिक छ।
हजुर, त्यस्तो हुन्छ।
तर दिदी एकदम एकदम है माया छ दिदीलाई, यस्तो क्युट भएर बस्नु भएको छ फेरि आमा।
अब त्यस्तो क्युटै होइन म।
के अरे आशिष,
होइन, एकदम क्युट, एकदम क्युट देख्नु हजुर।
म चाहिँ जान्छु दिदी, म गएको ल।
हुन्छ।
हस्, बाई।
गुड नाइट बिन्दु, भोलि फेरि भेटौँला है त।
बाई।
हुन्छ।
ओके, एउटा म्याच खेल्ने दिदी हजुर म।
हुन्छ, खेलौँ न, गफै गफमा रमाइलो भयो जोस्। कहिले काहीँ के अरे नयाँ नयाँ मान्छे
रमाइलो हुन्थ्यो होला, अझै भएन कि रमाइलो अलिकति हुनेवाला थियो।
अहिले चाहिँ मेरो भिडियोहरू चाहिँ लायो भने भाइरल हुन्छ कि, त्यही भएर यहाँ मलाई चाहिँ तनाव हुन्छ भनेर चाहिँ हो।
ठिक छ, के छैन, म यही अहिले यही भिडियो हालिदिन्छु त्यसो भए म।
नहालिदिनुहोस्।
ठिक छ, ठिक छ दिदी। ब्याकग्राउन्ड चाहिँ खास के हो त्यो सेतो सेतो त? I mean त्यो पनि चियाकै लोगो हो कि के हो?
हजुर,
त्यो पछाडिको ब्याकग्राउन्डको लोगो छ नि जुन त्यो व्हाइट।
होइन, यो त दराज हो।
ए दराज पो हो?
हजुर, दराज हो।
दराज पनि पुरै चिल्लो न चिल्लो हो होइन जस्तो नि छ फेरि। अनि दिदी के छ अनि हालचाल? म के बोलौँ गाइस, मलाई बोल्नै आइरहेको छैन मेरो मुखबाट, के बोलौँ के बोलौँ भइरहेको छ, जिब्रो लडाउनु भइरहेको छ मेरो। ल सुनाउनुहोस् दिदी, आजको दिन कस्तो रह्यो हजुरको?
बोल्नु। म भर्खरै आएको लाइभमा, मेरो राम्रो भयो, व्यापार व्यवसाय सबै कुरा राम्रै छ।
ए I mean like डेमा चाहिँ बिजनेस गर्नुहुन्छ अनि इभिनिङ चाहिँ लाइभ बस्नुहुन्छ?
हजुर हजुर।
ए सेम सेम।
यसो पार्ट टाइम यसो 2-4 घन्टा यसो।
ठिक छ दिदी। दिदीले जस देखिरहन्छु मैले भिडियो हेरिरहन्छु। हामीलाई यति लामो त्यो हाम्रो गाउँतिर त्यो दुध बेच्नेहरू लिएर आउँछ क्या, घर घरमा बेच्न आउँछ क्या, अनि त्यो थर्मसमा चाहिँ देखिरहन्छु, भिडियोहरू हेरिरहन्छु।
थर्मस है। हजुर, आउँदो होला अहिले हजुरतिर पनि।
नेपाल आउँदाखेरि चाहिँ भेट्नुपर्छ दिदीलाई।
हुन्छ हुन्छ भाइ। जस तपाईँको भिडियो चाहिँ एकदम खुसी दिने रहेछ है। मैले थाहा पाएको होइन, अब मैले त धेरैवटा
मलाई फेरि यहाँ हेर्नु न, मेरो भ्युवर्सलाई सम्झाइदिनु नि दिदी, प्र्याङ्क गरेछ भन्ने थाहा छँदैछ, तर पनि उता गएर पोल खोलेर हैरान गर्छन्।
यहाँ म होइन, यहाँ धेरैले लेखिसक्नु भएको थियो।
भिडियो बनाउनै गरेछ। उता पनि गइसकेको थियो होला है, 50-60 जना त गइसकेको थियो होला।
आइसकेको थियो, तर त्यो पनि अलरेडी मैले त तपाईँलाई चिनेकै भएर मैले यसो गरेको होइन।
प्र्याङ्क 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 हो, त्यही भएर बेला बेला मैले फेरि होइन आफ्नै चिनेको मान्छेलाई लाइभ बोलाएर प्र्याङ्क गरेर जस्तो गरेर भ्युवर्सलाई नै प्र्याङ्क गरिदिन्छु कि उल्टो मैले बेला बेलामा।
तर अनि तर तपाईँकोमा त कति धेरैले पत्याएको पनि थिएन नि, त्यहाँ भनिरहेको हुन्थ्यो र पनि पत्याउँदैन नि त कति। मलाई पनि पहिले त्यो मलाई पनि त्यस्तो प्र्याङ्क गर्दाखेरि मलाई पनि आएको थियो, कमेन्ट आएको थियो, उहाँले नेपाली नै हो भनेको थियो, तर उहाँले कन्टिन्यू इङ्ग्लिसमा बोलेको भएर चाहिँ मलाई चाहिँ अब नेपाली नै भए पनि अब उहाँले इङ्ग्लिसमा बोल्नु भएको छ, जवाफ चाहिँ फर्काउनु पर्छ भन्ने लागेको थियो क्या मलाई।
तर हजुरले कस्तो प्र्याङ्क गरेको थियो हजुरलाई चाहिँ?
नेपाली नै भयो।
यस्तै म जस्तै हो
प्र्याङ्कै हो, जस्तै प्र्याङ्कै हो, तर के अरे तपाईँको पुरै इङ्ग्लिसमा बोल्नु भएको थियो, प्रष्ट इङ्ग्लिस क्या मतलब हुन्छ नि, अब बुझ्ने हिसाबको इङ्ग्लिस बोल्नु भएको थियो। अनि मैले हजुर, अनि नेपालीले नि, अनि पछाडि चाहिँ म नेपाली नै हो भन्नुभएको छ।
हाम्रो नेपाली टाइप?
उहाँले चाहिँ विदेशी भन्नुभएको थियो सुरुमा, नाम पनि उहाँको थिएन क्या।
सुरुमै होइन यो दिवस भने सोध्यो नि, त्यहाँको टाइम कति भयो भनेर सोधिदिनुपर्छ, अड्किन्छ मान्छेहरू प्र्याङ्क गर्न।
होइन, उहाँले आफ्नो उहाँको टाइम पनि भन्नुभएको थियो, नेपालको टाइम पनि सोध्नु भएको थियो। त्यस्तै त्यस्तै धेरै लामो गफ भएको थियो। उहाँले चाहिँ मलाई चिनेरै प्र्याङ्क गर्नुभएको रहेछ कि, चियावाली भनेरै चिनेर प्र्याङ्क गर्नुभएको रहेछ।
मेरो पनि प्लान त थियो, भेटिन्छ भने थाहा थियो, मलाई थाहा थियो, मेरो पनि प्लान त थियो, कुल दाइलाई पनि प्र्याङ्क गर्नु खोजेको, म गएर हाई हान्न नभ्याउँदा, म बोल्न नभ्याउँदै उतातिरबाट सबै प्र्याङ्क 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 गर्दा तनाव भएर एकछिन लाटो बनाएर प्र्याङ्क गर्नु खोजेको थिएँ नि।
हजुर हजुर। त्यही त मलाई नै आएको थियो यहाँ कमेन्ट, तर मैले चाहिँ किनभने अब के अरे इङ्ग्लिस बोल्न जानेन भन्ने मान्छेले बुझ्छ नि त, त्यो बुझ्ने भएर चाहिँ मैले चाहिँ इङ्ग्लिसमै फर्काएको चाहिँ हो।
ठिक छ दिदी, केही छैन।
प्र्याङ्क भनेर थाहा पाइ थाहा पाइ पनि मैले झन् रमाइलो बनाइदिएको क्या, त्यो थाहा पाएर पनि रमाइलो हुन्छ नि त।
काशी रमाइलो यहाँ गराइदिएको भए।
होइन, अहिले नगरौँ होला।
अनि ठिक छ दिदी।
फेरि मैले तपाईँको बुझिनँ भने नि त, तपाईँको घरिघरि मैले तपाईँको इङ्ग्लिस टोन बुझ्दिनँ नि त, त्यो भएर।
हो त्यही नबुझेपछि त बल्ल मजा आउँछ नि दिदी। यहाँ बल्ल प्र्याङ्क इन्ट्रेस्टिङ हुने क्या, यहाँ गएर हो कि प्र्याङ्क इन्ट्रेस्टिङ हुने।
हजुर हजुर।
तर वास्तवमा भन्दा मलाई पनि धेरै आउँदैन कि त्यो what is name, what are from, what do you do for living, मैले पनि लेखेरै सिकेर आएको हो दिदी, मेरो नि आश्रम भयो इङ्ग्लिस त।
हजुर, होइन, कस्तो अब बुझ्नै नबुझ्ने हिसाबले बोल्यो भने त बुझिँदैन नि, त्यही पनि फेरि नराम्रो हुन्छ नि त। अब अरूले भए बुझ्छन्, मैले नबुझेको मात्रै हो कि भन्ने हुन्छ।
हजुर साथी चाहिँ सही सही झुक्किया, उसलाई पनि भन्न त भने नेपाली हो भनेर, तर पनि पछि त यस्तो खतरा लड्नु भयो कि उठ्न पनि सक्नु भयो नि हजुर साथी।
होइन, म त पत्याएको थिएँ। मलाई जब जब प्र्याङ्क भएपछि यहाँ कमेन्ट आइहालेको थियो, तपाईँलाई प्र्याङ्क गरिरहेछ भन्ने थियो। अनि मैले पनि अब होस् न त, रमाइलो नि होस् भनेर मैले पनि थाहा नपाए जस्तै गरेको, तर मलाई थाहा थियो।
के भन्नु, हामीलाई त जनताले त इक्वल माया गरे नि त। 313 313 316 316। ल के छ दिदी? अनि भाइले अझै केही सुधार्नु पर्ने केही छ, कस्तो छ, केही यसो सजेसन के गर्दाखेरि राम्रो सम्झाइदिनुहोस्।
होइन, एकदम राम्रो छ।
अब हजुरहरूले मलाई गाइड गर्नु।
अब त्यस्तो मलाई चाहिँ कस्तो पनि लाग्छ भने, जस्तो अब तपाईँले अब इङ्ग्लिसमा गर्नुहुन्छ अनि अरू अरू ल्याङ्ग्वेजमा पनि, अनि गेटअप पनि तपाईँले त्यही ल्याङ्ग्वेजमा जसरी अब जस्तो इन्डियामा कतिवटा कल्चरसँग तपाईँको म्याच खाने ड्रेस हुन्छ नि, त्यस्तो त्यस्तो गऱ्यो भने नि एकदम राम्रो हुन्छ। एकजना दाई हुनुहुन्छ, दुबईमा बस्नुहुन्छ, अनि उहाँ
म हजुरबा बनेर पनि प्र्याङ्क गरेको छु दिदी,
पनि कहिले उसमा बोल्नुहुन्छ, अरबिकमा बोल्नुहुन्छ, कहिले इङ्ग्लिसमा, कहिले नेपालीमा। तपाईँको त्यो देशैपछिको उहाँले त वेशभूषै पुरै उ गर्नुहुन्छ क्या, हो नै बनाइदिनुहुन्छ उहाँले त नेपाली।
बुढाइदियो।
उहाँ झापाको दाई हुनुहुन्छ, यस्तो हँसाउनु।
ए झापाली हो नि त, फेरि झापाली हो नि त हामी स्याङ्जा, हामी पाल्पाली।
तपाईँको कहिले हजुर पन्जाबी बनिनुहुन्छ, पहिले पुरै मुसलमान बनेर पुरै आउनुहुन्छ, उहाँले चाहिँ हुलियै बदलिदिनुहुन्छ क्या। अनि यस्तो सही सुनिन्छ, यति रमाइलो हुन्छ। अस्ति हामी हिन्दीमा बोल्दा बोल्दै उहाँको आइडी नै गएको क्या, त्यो बढी हिन्दी भएर रमाइलो भयो नि त। अब उहाँले हिन्दी बोल्ने, मैले पनि हिन्दी बोलेँ, पुरै हिन्दीको हिन्दी टक्कर त हामीलाई त वार्निङै दिएको यहाँनिर रमाइलो धेरै भएर। त्यस्तो त उहाँले चाहिँ तपाईँको अब हजुरले त एउटै भयो नि त, अब हजुरको इङ्ग्लिस मात्रै भयो नि त, अब अरू अरू
जस अहिलेसम्म चलिरहेछ मेरो, यति अहिलेसम्म चलिरहेछ।
हजुर हजुर।
अब नचलेपछि केही न केही गर्छु, विदेशीहरूलाई नेपाली बोलेर पर्छ, अरू के गर्न सकिन्छ र?
अनि नेपालीको पनि नेपाली जस्तो, अब जस्तो गेटअप ढाका टोपीहरू जस्तो लाउने, जस्तो अब विदेशीलाई प्र्याङ्क गर्नु छ भने नेपाली जस्तो बनेर अलिक उ गर्ने, त्यो चाहिँ हुलिया नि गर्नु पर्यो भने क्या। जस्तो अब हुलिया र तपाईँको फेसमा देख्यो भने चाहिँ सेम देखिन्छ नि त, राम्रो देखिन्छ क्या, अझ तपाईँलाई प्लस पोइन्ट हुन्छ भन्नु खोजेको है मैले चाहिँ।
Okay, thank you so much for your good compliment. Good
हजुर, अब कहिलेकाहीँ तपाईँलाई हिन्दी आउँछ भने पन्जाबी जस्तो बनिने, अर्कै उहाँको इन्डियाको
मेरो हिन्दी त आता है खाता है, लास्टमा हे मात्रै आउँछ।
होइन, अलिकति अब होइन, एउटा कमेडीमा गएपछि चाहिँ त्यो भयो भने चाहिँ तपाईँलाई नि प्लस पोइन्ट हुने हो नि त। मैले चाहिँ त्यसरी भनेको।
हजुर,
कहिले मुस्लिम जस्तो बनिने, तपाईँको मुस्लिम बनेर ट्याक्कै हिन्दीमा बोल्यो भने मुस्लिमहरूले पनि बुझिहाल्छ नि त। अब सबैले नेपालीहरूले
पाकिस्तानी बनेर पनि प्र्याङ्क गरेको छु मैले।
त्यस्तो त्यस्तो भयो भने चाहिँ एकदम राम्रो हुन्छ कि, धेरै जानिरहनै पर्दैन।
ओके, मुस्लिम बनाउने हुन्थ्यो कि दिदी, दारी जुङ्गै छ कसरी?
त्यो दाइले त पुरै क्रिएट गरिदिनुहुन्छ, आफ्नो हुलियै बदलिदिनुहुन्छ। यस्तो हँसाउनु यति धेरै लाइभमा हेर्ने मान्छे त्यस्तै रमाइलो उस्तै। उहाँ नि अझ उहाँ त उसमा दुबईमा हुनुहुन्छ, दुबई भाषा पुरै आउँछ क्या उहाँलाई त। यति रमाइलो हुन्छ उहाँसँग गेम खेल्दा। उहाँले त्यसरी आउनुहुन्छ कहिलेकाहीँ। आइडी नि उहाँको ठुल्ठुलो आइडी गएर अहिले उहाँको अलिक उ भएको छ।
धन्न मेरो आइडी चाहिँ बचिरहेको छ। हामी नचाहिने काम गरिँदैन नि त, हामीले नचाहिने काम गरिँदैन नि त।
होइन, यस्तो गरिदिन्छ नि त, अरूले तपाईँलाई गरिदिन्छ नि आइडीलाई, त्यो गर्नै पर्दैन, आफसे आफ अटोमेटिक तपाईँको 20-30 जना मिलेर गरिदियो भने आइडी जान्छ नि।
कसले हो?
मेरो दुईचोटि गइसक्यो।
आइडिया नदिनु न दिदी, फेरि यहाँ लाइभमा त्यस्तो दिनुहुन्न कि यस्तो आइडिया।
होइन होइन, त्यो त सबैलाई थाहा छ नि, गर्दैनन् सबैले, सबैलाई गर्दैनन् कि, तर हुन्छ त्यस्तो भनेको।
ठिक छ दिदी, केही छैन।
जेलेस भयो भने मान्छेहरूले धेरै नै रिपोर्ट गरिदिन्छ।
मेरो लागि त भिडियो बनाउन थालिसकेको छ। अस्ति एउटा दिदीले भनेको सुनिरहेको थिएँ मैले भिडियो हेरेर, मलाई मेन्सन गरेर हाल्नु मात्रै, म हेरेँ ठिकै छ, ओके दिदी thank you भनेर कमेन्ट गरेर छोडेँ हिँड्ने मलाई।
हो नि, होइन, मान्छे अलिकति माथि जाँदै गएपछि आफै आफसे आफ तपाईँलाई खुट्टा तान्ने मान्छेहरू भेटिन्छ, भेटिन्छ आफै।
भेटिँदो रहेछ।
तपाईँ गलत हुनै पर्दैन, तपाईँलाई त्यत्तिकै गलत कमेन्ट आउँछ, त्यत्तिकै तपाईँलाई हेट गर्ने मान्छेहरू आउँछ, त्यत्तिकै तपाईँको आइडी उडाउन सक्ने मान्छेहरू आउँछ क्या, त्यत्तिकै तपाईँको गल्ती कहीँ हुँदैन। त्यो चाहिँ मैले भोगेको छु, त्यही भएर मलाई थाहा छ त्यो कुरा।
त्यही भएर दिदी भावुक हुँदै कि भावुक हुनुहुन्छ दिदी एकदम।
होइन, मैले मेरो चाहिँ लाइफमा भएको कुरा होइन, तपाईँलाई चिनेन भने चाहिँ तपाईँलाई केही हुँदैन, जति तपाईँ बोल्नुहोस्, जति सुकै झगडा गर्नुहोस्, केही हुँदैन। तपाईँ अलिकति माथि पुग्नु बित्तिकै टिकटकमा तपाईँको के भन्ने कुरै छोडिदिउँ, भएको कुरो भएर भनेको है यो चाहिँ सबैलाई।
केही छैन, अरूले गिराउँदै गरोस् हामी चढ्दै जानुपर्छ, गिराउँदै जाओस् चढ्दै जानुपर्छ, चिन्नेले चिनिहाल्छ, माया गर्नेले गरिहाल्छ, केही छैन।
चढ्दै त जानुपर्छ। हजुर हजुर, हेटर्स पनि आफै आफै क्रिएट हुँदो रहेछ क्या हेटर्सहरू पनि, मतलब हेट गर्ने मान्छेहरू पनि।
ओके, हुन्छ दिदी, ल।
मेरो पहिले पहिले योभन्दा तपाईँको यो मङ्सिरदेखि उता नि नेगेटिभ कमेन्ट भनेको एउटा पनि आउँदैन थियो क्या। नेगेटिभ कमेन्ट भनेको के हो मलाई थाहा नै छैन।
अब मेरो नि अहिलेसम्म त आएको छैन त्यस्तो नेगेटिभ माया गर्नुहुन्छ, मिठो मिठो कमेन्ट गर्नुहुन्छ, मिठो मिठो मेसेज गर्नुहुन्छ।
अहिले आफै आफ नेगेटिभ कमेन्ट आउँछ।
अहिलेसम्म नेगेटिभ कमेन्ट चाहिँ अहिलेसम्म आएको छैन, एउटा दुइटा चाहिँ।
आउँदै आउँदैन थियो के, अनि मान्छेलाई ए यस्तो उस्तो भनेर अहिले त डाइरेक्ट डाइरेक्ट लेखिदिन्छन्। अहिले त ब्लक हान्दाको हैरान त्यस्तो हुन्छ।
हजुर, thank you so much दिदी फर the good information. ल, हामी साथीसँग फेरि फेरि भेट्नुपर्छ है।
हुन्छ हुन्छ हुन्छ।
फेरि फेरि यो भाइलाई सम्झेर जोइन गर्दै गर्नुहोस्। धेरै धेरै माया छ दिदीलाई।
हुन्छ, हस् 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 हस्, खुसी लाग्यो।
बेस्ट अफ लक है दिदी।
Thank you so much.
okay, हस् दिदी, बाई
ल, बाई बाई।
बिन्दु।
हेलो.
हेलो.
ओके, ल म्याच खेल्दै मेरो दुई चारवटा। गाइस, डबल ट्याप गरौँ गाइस, डबल ट्याप। सुन्दरी, सुन्दरी भनेको त बाँदरको बुढी हो। ओइ गाइस, डबल ट्याप गरौँ न guys, double tap guys, double tap. First gift into guys. Sundari means बाँदरको छुनु। मलाई तिमी के बाँदर जस्तो देखाएको छौ सुन्दरी भने? Thank you Dar. Guys, double tap गरौँ गरौँ guys, everyone guys, double tap. He is my entry style. यस्तो यस्तो नाम देख्नुभन्दा अगाडि म कोमामा किन नगएको गाइस? त्यही देख्न हो guys. We need two roses. Anybody have roses? OMG. अनि यो नाम देख्नुभन्दा अगाडि म किन कोमामा पुग्दिनँ? म त ढले ढले हिही। Guys, one more rose. खुबकै हिही रे। धेरै दाम नदेखाऊ कि यार, ब्रस नै गराइन्छ। एउटा फुल फालिदेऊ, म गनाइसकेँ यहीँसम्म। गाइस, वान रोज, एउटा फुल देऊ न यार कसैले त। ओइ त एउटा फुल फाल त। धन्दा एउटा फुल त फाली यार यसले आज। Thank you, thank you guys. Triple. ए अँ, चुप्पा सुप्पा हान्न, हाट साट हान। के हो यस्तो एक पोइन्टको था लोभिनी। Guys, triple, guys, triple. Thank you Dar.
यो
So much, thank you, thank you, thank you, thank you so much for your love. होइन, त्यो त एक सेकेन्ड पनि आएर अडिन त। ओइ, चोर्नै परेको क्या हो? कति डुलेको थियो, तिनचोटि आएर गइसक्यो इन्ट्री गर्दै। आज म पनि त्यसको ब्रोडमा यस्तै गर्छु, जाँदै फेरि फर्किँदै, फेरि जाँदै फेरि फर्किँदै। लगाइदियो कि क्या हो सम्हालीलाई। ब्याक दिनु रे। तपाईँले अहिलेसम्म एउटा मेम्बर नै जोइन गरेको छैन, अझ ब्याक दिनु रे क्या बत्तिन। ब्याक चाहिँ होइन, म तपाईँलाई झोला झोला दिने बेला होला। Thank you so much guys. ओइ, टिकटकले बुस्टर किन नदिएको हो र?
إذا كنت تدور سعر قوي وبسعر مناسب وملاصق في المعديلة الثامنة، تابع معاي هذا المقطع.
एउटा पनि बुस्टर दिएको छैन नि आज टिकटकले। What the hell यार?
مخطط الوطن 5 الواقع في علبان ملاصق للمعديلة الثامنة، له مدخل خاص من الشارع السريع وقريب من الجامعة الألمانية.
टुना र मुना लगाइदिउँ कि क्या हो? ट्याप ट्याप गर guys, tap tap.
कहाँ गयो फोन पनि?
Triple guys, triple.
हेर्दा मायालु तिमीलाई म त।
Thank you dark silent. Double tap गर गाइस। ओइ, तिमी आज भोलि उयोसँग म्याच खेल्दैनौ?
कोसँग?
रबिनसँग म्याच खेल्दैनौ?
अनि रबिनजीको अनि खेल्दिनँ त, कति दिन भइसक्यो, कति दिन होइन, कति 15 दिन
हो र, मलाई त थाहै छैन।
खेल्दिनँ त।
मलाई थाहै थिएन यार। Thank you dark guys, one more rose. झगडा भयो?
खोइ, अब झगडा भन्नु भने पनि अब बाजा बाज त गरेको छैन, खोइ के भन्ने, के भन्ने ल भन्नु न, आफै कोही गेम काटेर।